आठौँ नगर स्तरीय राष्ट्रपति रनिङ सेल प्रतियोगिता 2082 को उद्घाटन कार्यक्रमको प्रमुख आकर्षक, प्रमुख अतिथि माननीय संविधान सभा सदस्य रामचन्द्र चौधरीज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुनका लागि माननीय संविधान सभा सदस्य रञ्जना सरकारज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति हरिपुर नगरपालिकाको नगर उपप्रमुख आदरणीय नीलम देवी राय यादवज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनुहुनका लागि हरिपुर नगरपालिकाको नगर प्रमुख प्रशासकीय अधिकृत आदरणीय विनय पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी हरिपुर नगरपालिका शिक्षा शाखा प्रमुख आदरणीय नागेश्वर रायज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी जिल्ला खेलकुद विकास समिति सर्लाहीका अध्यक्ष आदरणीय गोपाल लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेकपा एमाले हरिपुर नगर कमिटी अध्यक्ष आदरणीय दाई माधव सरकारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी लालबन्दी नगरपालिका का वडाध्यक्ष आदरणीय भूदेव चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भूदेव चौधरीजी। त्यसैगरी आसन ग्रहणकै क्रममा मावि हरिपुरका प्रधानाध्यापक अमृतलाल मोक्तानज्यूलाई अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी मावि पिडारीका प्रधानाध्यापक जवाहरलाल यादवज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी मावि हरैयाका प्र अशोक यादवज्यू हुनुहुन्न। त्यसैगरी महावी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख आदरणीय मधुकर भण्डारीज्यूलाई अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी मावि फरथवाका प्र दिनेश प्रसाद शाहज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी मावि हजार बिघाका प्र नारायण गौतमज्यूलाई पनि अतिथिको आसनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी मावि लक्ष्मीपुरका प्र राम अवतार चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी शिक्षक सङ्घ सर्लाही जिल्लाका अध्यक्ष आदरणीय प्रवीण कुमार पासवानज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी शिक्षक महासङ्घ हरिपुरका सचिव रमेश कुमार शिवाकोटीज्यूलाई पनि अतिथिको आसनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आधारभूत विद्यालय पचगछियाका प्रधानाध्यापक सुचित्रा चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आबी चिताइनका प्रधानाध्यापक रामविलास गिरीज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आधारभूत विद्यालय सखुवाका प्र गिरिराज तिमल सिन्हाज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आधारभूत विद्यालय मुजुवाका प्रधानाध्यापक सञ्जर अन्सारीज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आधारभूत विद्यालय जानकीनगरका प्रधानाध्यापक योगीराज पोखरेलज्यूलाई अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी प्रावि इन्द्रपुरका प्रधानाध्यापक जागेश्वर धामीज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी प्रावि हात्तीसारका प्रधानाध्यापक क्रिस्टिना प्रधानज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रावि हापटोलका प्रधानाध्यापक सत्यनारायण चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा उद्योग वाणिज्य सङ्घ हरिपुरका अध्यक्ष आदरणीय दाजु शङ्कर दाहालज्यूलाई अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ग्रामीण नारी उत्थान सङ्घ हरिपुरका प्रतिनिधि आदरणीय रिता न्युपानेज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व खेलाडी किशोर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व खेलाडी किशोर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहणकै क्रममा कसमस एकाडेमीका धर्मेन्द्र चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी शिक्षा शाखा हरिपुरका कम्प्युटर अपरेटर आदरणीय विश्वेश्वर दासज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय पूर्व राष्ट्रिय खेलाडी गौरीनारायण पजियारज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विभिन्न हरिपुर नगरपालिकाको विभिन्न शाखाका आदरणीय शाखा प्रमुखज्यू, हरिपुर नगरपालिकाका प्रतिनिधिज्यूहरू, त्यसै गरी आजको यस आठौँ नगर स्तरीय राष्ट्रपति रनिङ सिंह प्रतियोगिता 2082 को उद्घाटन कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि पाल्नुहुने आदरणीय गुरुवर्ग, खेलका निर्णायक, अफिसियल साथीहरू, त्यसै गरी सुरक्षाकर्मी साथीहरू, अभिभावक, खेलप्रेमी महानुभाव लगायत तपाईँ प्यारा प्यारा भाइ बहिनीहरूलाई यथास्थानमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। तत्पश्चात आसन ग्रहणको कार्यक्रम निरन्तर जारी नै रहनेछ। हाम्रा अतिथि महानुभावहरूको आगमनसँगै हाम्रो अतिथिको आसन ग्रहणलाई हामी निरन्तर अगाडि बढाइ नै रहनेछौँ। अब भने हाम्रा अतिथिगणहरूलाई ब्याज वितरण गरिदिनु हुनका लागि मञ्चमा आसीन महानुभावहरूलाई ब्याज वितरण गरेर सहयोग गरिदिनका लागि हरिपुर नगरपालिकाका आदरणीय सुधा काफ्लेज्यू र लक्ष्मी चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ब्याज वितरण गरेर सहयोग गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ब्याज वितरणको कार्यक्रम चलि नै रहनेछ र आदरणीय खेलाडी साथीहरूलाई, खेल शिक्षक साथीहरूलाई मार्च पासको लागि तयारी अवस्थामा रहिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। मार्च पासको कार्यक्रमलाई अबको केही समयपछि हामी जोड्नेछौँ। यसर्थ विभिन्न विद्यालयबाट पाल्नुहुने विद्यार्थी भाइ बहिनीहरूलाई यस मञ्चको पूर्वी साइडमा रहेको स्थानमा लम्बद्ध भएर तयारी अवस्थामा रहिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्वागत नृत्यका लागि महावीर जनता मावि हरिपुर र पाँच कुमार मावि हजार बिघालाई पनि तयारी अवस्थामा रहिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। महावीर जनता मावि हरिपुर र पाँच कुमार माविलाई स्वागत नृत्यका लागि तयारी अवस्थामा रहिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। 2082 को औपचारिक उद्घाटन गरिदिनका लागि हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय रामचन्द्र चौधरीज्यू, माननीय संविधान सभा सदस्य रामचन्द्र चौधरीज्यू, त्यसै गरी यस कार्यक्रमका अध्यक्ष आदरणीय हरिपुर नगरपालिकाका नगर प्रमुख गोपाल पजियारज्यूलाई आजको यस कार्यक्रमको दीप प्रज्वलन गरेर कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै विशिष्ट अतिथि माननीय संविधान सभा सदस्य रञ्जना सरकारज्यू, त्यसै गरी विशिष्ट सदस्य निलम देवी राय यादवज्यू, त्यसै गरी हरिपुर नगरका प्रमुख प्रशासकीय अधिकृत विनय पौडेलज्यू लगायत सम्पूर्ण अतिथिहरूलाई यस कार्यमा सामेल भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीका साथ हामी यो कार्यक्रमलाई अझ सुन्दर बनाऊँ। हाम्रो कार्यक्रमको औपचारिक उद्घाटन दीप प्रज्वलन गरेर भइ नै सकेको छ र आजको यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय माननीय संविधान सभा सदस्य रञ्जना सरकारज्यूलाई पछाडिको ब्यानर वाचन गरेर थप कार्यक्रमको उद्घाटनका लागि अझ आकर्षक बनाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यस राष्ट्रपति रनिङ प्रतियोगिता हरिपुर यही द्वारा आयोजित कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि लगायत सम्पूर्णमा राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद, सबैका लागि खेलकुद, हरिपुर नगर स्तरीय 8औं राष्ट्रिय रनिङ सिल्ड खेलकुद प्रतियोगिता हरिपुर नगरपालिका सर्लाही 2082 मङ्सिर 16 गते देखि 18 गतेसम्म। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय आजको यस कार्यक्रमका अध्यक्ष, त्यसै गरी प्रमुख अतिथि, विशिष्ट अतिथिगणहरूबाट दीप प्रज्वलन गरी साथै हाम्रो ब्यानर वाचन गरेर कार्यक्रमको औपचारिक उद्घाटन भइसकेको छ। अब भने म यहाँहरूलाई लिएर जान चाहन्छु। आँखालाई हेर्न त प्रकाश चाहिन्छ, आँखालाई हेर्न त प्रकाश चाहिन्छ, मुटु धड्किनका लागि अक्सिजन खोजिन्छ। आउनुहोस्, अब हामी सबै मिली नेपालको राष्ट्रिय गान गाइन्छ। यसर्थ अब आउनुहोस्, हामी सबै मिली नेपालको राष्ट्रिय गान गाइन्छ। यसर्थ राष्ट्रिय गानका लागि यहाँहरूलाई यथास्थानबाट उठेर राष्ट्रिय गानमा सहभागी भइदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यथास्थानबाट उठेर अब हामी राष्ट्रिय गानका लागि सगौरव नेपालको राष्ट्रिय गानको कार्यक्रममा सहभागी हुन्छौँ। धन्यवाद।
Ready? 1, 2, 3.
सञ्चालकज्यू, उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु। राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद र सबैको लागि खेलकुद भन्ने मूल नाराका सहित आज यस आठौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन समारोहमा अध्यक्षताको आसन ग्रहण गरिरहनुभएका आदरणीय नगर प्रमुखज्यू, प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका संविधान सभा सदस्य माननीय रामचन्द्र चौधरीज्यू, विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका माननीय संविधान सभा सदस्य रञ्जना सरकारज्यू र प्रमुख अतिथि विशिष्ट अतिथिकै रूपमा रहनुभएका हरिपुर नगरपालिकाका उपप्रमुख श्री निलम देवी राय यादवज्यू र मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, सहकर्मी मित्रहरू र सम्पूर्ण विद्यालयका प्रज्यूहरू र आदरणीय शिक्षकज्यूहरू र यस खेलकुद प्रतियोगितालाई व्यवस्थित बनाउन पाल्नुभएका अफिसियलज्यूहरू र यस आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजक टिमहरू र उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म हरिपुर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार र हार्दिक स्वागत गर्न चाहन्छु। यस राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सम्पूर्ण विद्यार्थीहरूले आफ्नो सिप र कला देखाउने एउटा अवसर पाउनुभएको छ। यसको सदुपयोग गरिदिनु होला र यस प्रतियोगितालाई मर्यादित र अनुशासित बनाइदिनु होला भन्ने पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण विद्यालयका शिक्षकज्यूहरू, खेलकुद शिक्षकज्यूहरूलाई पनि आफ्ना विद्यार्थीहरूलाई अनुशासित रूपमा राखिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यस प्रतियोगितालाई प्रतिस्पर्धात्मक बनाइदिनु होला, मर्यादित बनाइदिनु होला भन्न चाहन्छु। र फेरि पनि सम्पूर्ण उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु। हस्त नमस्कार।
अब भने आदरणीय दिदी रञ्जना सरकारज्यूलाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यस राष्ट्रपति रनिङ प्रतियोगिता खेलकुद प्रतियोगिताका यस कार्यक्रमका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि, संविधान सभाका सदस्य आदरणीय रामचन्द्र चौधरीज्यू, देशमा उपस्थित हुने यसै नगरका उपप्रमुखज्यू लगायत विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्ने पार्टी प्रतिनिधिज्यूहरू, हाम्रा वडाध्यक्षज्यूहरू, विभिन्न यहाँ स्कुलबाट आउने प्रधानाध्यापकज्यू लगायत शिक्षकहरू, नगरपालिकाका सम्पूर्ण कर्मचारीहरू र यहाँ उपस्थित हुने हाम्रा सुरक्षा निकायबाट पाल्नुभएका सुरक्षा कर्मीहरू, मिडिया कर्मीहरू, सम्पूर्ण साथीहरू, भाइ बहिनीहरूमा म रञ्जना सरकार संविधान सभाको हैसियतले नमस्कार व्यक्त गर्न चाहन्छु। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, सबैका लागि खेलकुद भनेर नाराका साथ आज यो आठौँ राष्ट्रपति रनिङ प्रतियोगिता भइरहँदा हामीलाई खुसी लागेको छ। खुसी यो मामलामा लागेको छ, हामी संविधान सभाका सदस्य दुईजना यहीँ छौँ। हामीले संविधान लेख्न जाँदा राष्ट्रपति रनिङ प्रतियोगिता राष्ट्रपतिद्वारा खेलकुद गराउनु पर्छ भन्ने कुरा आइरहँदाखेरि हामीलाई गर्व पनि लाग्छ। यो ठाउँमा बसेर तपाईँहरू भाइ बहिनीहरूलाई देख्दा गर्व पनि लाग्छ। कुनै दिन हामीले वीरेन्द्र सिल्ड प्रतियोगितामा जाने एउटा खेलाडी, हरिपुरको खेलाडी म आफै पनि हुँ। सिल्ड लिएर रुठाबाट हरिपुरको नाक राख्ने एउटा पात्र चाहिँ म पनि थिएँ। मभन्दा अगाडिका पात्रहरू पनि यहाँ ड्यासमा सबै यहाँ बसिरहेका छन्। र हरिपुर नगरपालिकामा यो यस्तो ठाउँ हो, यो यस्तो उर्वर भूमि हो जहाँ तपाईँहरू स्वच्छ रहनका लागि, स्वास्थ्यका लागि खेलकुद र राष्ट्रका लागि खेलकुदका लागि अगाडि बढ्दै हुनुहुन्छ। हामीले कस्तो खालको सहयोग, कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ र यो फिल्डलाई कस्तो तरिकाले बनाइदिँदा तपाईँहरूलाई अझ सहज कुरामा तपाईहरुले राय सुझाव दिनुहोला। मैले भर्खरै मेयर साहबलाई पनि भने यो रुखहरू काट्नुपर्छ भन्दा उहाँले टेन्डर लागिसकेको छ, अब काट्नुपर्छ, यसलाई व्यवस्थापन अझ गर्नुपर्छ भनेर उहाँ लागिराख्नु भएको छ। हाम्रो अर्को फिल्ड पनि तयार पनि हुँदैछ। त्यसैले यी कुराहरूलाई पनि हामी मध्यनजर गर्दै यहाँ धेरै भाषण गर्न आएका होइन। भाइ बहिनीहरू उज्जवल भविष्यको कामना लिएर अगाडि बढ्नुहोस्। कोही खेलाडी बन्नुहोस्, कोही डाक्टर बन्नुहोस्, कोही इन्जिनियर बन्नुहोस्, कोही म जस्तै सांसद बन्नुहोस्। म पनि यसै हरिपुर नगरपालिकाका चाहिँ श्री महावीर जनता माध्यमिक विद्यालयका एउटा छात्रा हो, जो चाहिँ म सांसद बन्न पनि सफल भएँ, संविधान लेख्न पनि सफल भएँ र तपाईहरूको समक्ष पनि म आज आएर यो ठाउँमा उभिन पनि सफल भएँ। तपाईहरूलाई मेरो शुभकामना छ। आफ्नो ठाउँबाट उठ्नुहोस्, जाग्नुहोस्, लाग्नुहोस् र फेरि पनि पुनः के भन्न चाहन्छु भने स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, सबैका लागि खेलकुद। तपाईहरूको साथमा हामी सधैँ हिजो पनि थियौँ, आज पनि छौँ, भविष्यमा पनि रहनेछौँ। यी मेरा छोटा भनाइहरू राख्दै आयोजकलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु आदरणीय माननीय संविधान सभा सदस्य रञ्जना सरकारज्यूलाई, जीविका चौधरी र सृष्टि चौधरीलाई हार्दिक स्वागत गर्न चाहन्छु। जोरदार तालीका साथ। धेरै धेरै धन्यवाद महावीर जनता मावि हरिपुरका बहिनीहरूलाई। र पक्कै पनि डाँफे नाच्ने गीतको बोलमा।
आज 2082 मङ्सिर 26 गतेदेखि 18 गतेसम्म यो खेलकुद वीरेन्द्र प्रतियोगिता हाम्रो हरिपुर नगरपालिकाले हाम्रो गराइरहनु भएको छ। यसको लागि म आफ्नो नगरपालिकाको प्रमुख लगायत हाम्रो विनी सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने यो खेलकुद वीरेन्द्र खेलकुद प्रतियोगिता हाम्रो यो हरिपुरमा वास्तवमा तपाईँको यो 2044 सालदेखि यो फिल्ड, त्यतिखेर केही कुरा म भन्न चाहन्छु यो फिल्डको विषयमा। र 44 सालदेखि यो फिल्डको सञ्चालन भएको छ। त्यतिखेर म पनि गाविसको अध्यक्षमा थिएँ र विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा पनि थिएँ। र त्यतिखेर हाम्रो कमल श्रेष्ठ शिक्षा अधिकारीजी हुनुहुन्थ्यो। फर्स्टमा यो हरिपुरदेखि नै यो वीरेन्द्र खेल प्रतियोगिता चाहिँ हाम्रो जिल्लामा सुरुवात भएको छ। त्यो आज बिचमा केही कारणवश यो खेलकुद प्रतियोगिता तपाईँको अलिकति निष्क्रिय भएको थियो, तर आज चाहिँ हामीले संविधान सभाको सदस्यको रूपमा हामीले 72 सालमा निर्वाचित भए र त्यतिखेर हाम्रो पिरियडमा संविधान जारी पनि भयो। र वास्तवमा यो वीरेन्द्र शील्ड प्रतियोगिता तपाईँको हाम्रो वास्तवमा जिल्लामा यो हरेक बेला बेलामा भइरहेको छ। यो बहुत धेरै नै सराहनीय कुरो छ। यसले गर्दा हाम्रो पूर्ववक्ता साथी संविधान सभा रञ्जना सरकारले धेरै कुरा भनिसक्नुभएको छ, त्यसकारण म धेरै कुरा बोल्न चाहन्न। म सबै हाम्रो यो प्रतियोगितामा हाम्रो विभिन्न विद्यालय, हाम्रो नगरपालिका अन्तर्गतको जो विद्यालयहरू, माविहरू विद्यालयहरूको शिक्षक साथीहरू, हाम्रो प्रजीहरू, हाम्रो विद्यार्थी भाइ बहिनीहरू, यो मलाई लाग्छ कि बहुत अनुशासित भएर यो खेलकुद जुन गरिरहनु भएको छ, यो चाहिँ धेरै सराहनीय कुरो छ। यो कुराहरू खेलकुद प्रतियोगिता वास्तवमा यो हाम्रो देशको लागि अहिले एउटा पहिचानको रूपमा पनि हाम्रो नेपाल पनि भइसकेको छ। त्यसका खेलाडीहरू पनि उत्पादन भइरहेको छ। त्यसकारण म एउटा कुरोमा के भन्न चाहन्छु, हाम्रो मेयर साहेब पनि खेलकुदको इन्टरनेसनल खेलाडीको रूपमा उहाँले धेरै खेल खेल्नु भएको छ, धेरै अनुभव भएको छ र आज उहाँले हाम्रो यो नगरपालिकाको मेयरको रूपमा अहिले उहाँले हुनुहुन्छ र मलाई विश्वास छ कि उहाँले हरेक बेला बेलामा यो फिल्डको विषयमा हामीले उहाँलाई सुझाव दिइरहन्छौँ। आज मलाई धेरै गौरव लागेको छ। अस्ति मैले भने यसलाई व्यवस्थित गराउनु मेयर साहब, उहाँले कम्पाउन्ड वाल घेर्नुभयो। अलिकति के छ भने यो खेलकुद फुल वास्तवमा हाम्रो जिल्लामा हरिपुर यस्तो स्वतन्त्र ठाउँ छ हरेक दृष्टिकोणमा। त्यसकारण म मेयर साहबलाई अनुरोध गर्न चाहन्छु, यो खेलकुद मैदान तपाईँको अझ यस्तो तपाईँ नमुनाको रूपमा तपाईँ बनाउनुहोस्। एउटा हरिपुरमा यो जिल्लामा पनि हरिपुरको एउटा उच्च स्तरीय नाम रहोस् तपाईँ, किनभने यो खेलकुदको प्रडक्ट भएको हुनाले तपाईँलाई धेरै कुरो अनुभव छ खेलकुद प्रति। त्यसकारण त्यसमा तपाईँ ध्यान दिएर बजेटको त कुरा के गर्नु, जति खर्च हुन्छ तपाईँ लगाउनु, तर यसलाई चाहिँ एकदम व्यवस्थित रूपमा नमुनाको रूपमा तपाईँ गर्नु। भोलि यो हाम्रो देशमा पनि एउटा हाम्रो देशमा पनि यसको नाम जाओस्। हरिपुर खेलकुद मैदान चाहिँ धेरै सराहनीय छ। त्यसकारण म यही कुरोमा मेयर साहबलाई भन्नु, धेरै कुरो म त भन्न चाहन्न। हाम्रो अब यस खेलकुद कार्यक्रममा हाम्रो नगरपालिकाको प्रजीहरू, हाम्रो नगरपालिकाको कर्मचारी साथीहरू, हाम्रो सुरक्षा निकायको साथीहरू, पत्रकार मित्रहरू सबैले बहुत ध्यान दिएर यो हेर्नुभएको छ। यो खेलकुद प्रतियोगिता शान्ति कायम गरेर तपाईँहरू यसलाई चाहिँ सफल गराउनुहोस्, यही नै मेरो ठुलो शुभकामना छ र यो खेलकुदको सफलताको कामना गर्दै आफ्नो छोटो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय माननीय संविधान सभा सदस्य रामचन्द्र चौधरीज्यूलाई शुभकामना मन्तव्यका लागि। खेल शिक्षकहरूलाई यो उत्तरपट्टि रहेको प्रारम्भ बिन्दुमा गइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु र अहिलेका लागि समापन मन्तव्यका लागि हरिपुर नगरपालिकाका नगर प्रमुख आदरणीय गोपाल पजियारज्यूलाई अनुरोध गर्दै आजको यस कार्यक्रमको औपचारिक कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, शुभ दिन।
धन्यवाद हाम्रो उपसचिव। हरिपुर नगर स्तरीय आठौँ राष्ट्रपति रनिङ प्रतियोगिताका प्रमुख अतिथि हाम्रा अभिभावक संविधान सभा सदस्य श्रद्धेय रामचन्द्र चौधरीज्यू, विशेष अतिथिको रूपमा पाल्नुहुने अर्को संविधान सभा सदस्य बहिनी रञ्जना सरकारज्यू, त्यसै गरी मञ्चमा आसीन हरिपुर नगरपालिका केही उपमेयरज्यू, हरिपुर नगरपालिकाका प्रमुख प्रशिक्षक अधिकृतज्यू, शिक्षा तथा खेलकुद शाखाका प्रमुखज्यू, मञ्चमा आसीन विभिन्न स्कुलबाट पाल्नुहुने आदरणीय हाम्रा हेड सरहरू, शिक्षक साथीहरू, सर्लाही जिल्ला खेलकुद विकास समितिका अध्यक्ष मेरो मित्र गोपाल गुरुज्यू, त्यसै गरी विभिन्न विधामा आफू पोख्त हुने हाम्रा गुरुवर्गहरू लगायत मञ्चमा आसीन सम्पूर्ण बुद्धिजीवी सहकर्मी साथीहरू, हाम्रा आदरणीय हरिपुर इलाका प्रहरी कार्यालयका प्रमुख सर लगायत सम्पूर्ण यो खेलमा सहभागी हुनुहुने सम्पूर्ण सहभागी भाइ बहिनीहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र हरिपुर नगरपालिकाको तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन गर्न चाहन्छु। र साथै म आजको उपस्थिति हेरेर म आफै खुसी भएको छु। म हृदयदेखि धन्यवाद दिन चाहन्छु आजको यो कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथिगण र अतिथिज्यूहरूलाई, किनभने आफ्नो व्यस्तताको बावजुद पनि आफ्नो व्यक्तिगत कामलाई धेरै टाढा राखेर यो खेललाई सफलता दिलाउनको लागि उहाँहरूको जुन गरिमामा उपस्थित भएको छ, उहाँहरूको गरिमा उपस्थितिको लागि म हृदयदेखि नै उहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु। र साथसाथै विद्यार्थी भाइ बहिनीहरू, खेलाडी भाइ बहिनीहरूलाई एउटा कुरा भन्न चाहन्छु। मेरो अग्रज हाम्रा अभिभावक संविधान सभा सदस्यले यो मञ्चबाट आज निर्देशन गर्नुभयो र मलाई पनि कता कता लागिरहेको छ। 3 वर्ष 3.5 वर्ष यो समय बितेको मलाई पत्तै भएन। वास्तवमा मेरो दिमागमा जहिले पनि यो कुरा लागिरहेको थियो र जब जब म यो फिल्डभित्रमा प्रवेश।
गर्छु। यो फिल्डको प्रत्येक यो के भन्छ, यो बोट बिरुवा, यो दुबो सम्पूर्ण मलाई घोचेको जस्तो लाग्छ। गोपाल, तिमी आज यही क्षेत्रबाट, यही फिल्डबाट आफूले सानो पहिचान बनायौ, आज मेयर साहब भयौ, आज यो स्थानीय सरकार प्रमुख भएर पनि यो फिल्डको व्यवस्थापन भएर भनेर मलाई घोचे जस्तो लाग्छ। त्यसोले अब यहाँहरूलाई म अनुरोध गर्न चाहेँ, जानकारी पनि दिलाउन चाहेँ र साथसाथै हाम्रा अभिभावकको निर्देशनलाई पनि म पालना गर्न चाहेँ। आउँदो वर्ष हामी जब राष्ट्रपति गेममा यहाँ हामी आउँदै गर्दाखेरि यसमा तपाईँहरू एकदमै ठुलो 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 परिवर्तन पाउनुहुनेछ। भनेको मतलब यो फिल्डको समुचित व्यवस्थापनको लागि म मेरो व्यक्तिगतबाट तर्फबाट र साथै नगरपालिका तर्फबाट समुचित व्यवस्थापनको लागि एउटा ठुलै ठुलै लगानी गरेर यो हरिपुर मात्र होइन, जिल्लाकै पनि उत्कृष्ट एउटा फिल्डको व्यवस्थापनको रूपमा हामी यसलाई यहाँहरूको सामु हामी अब पेश गर्नेछौँ भन्ने मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। साथसाथै म अलि थोरै खेलाडी भाइहरू कता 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 गइसक्नुभयो। हरिपुर भनेकै खेलको नाउँले चिन्ने गाउँ हो र म आफ्नो पालो सम्झिँदाखेरि, हाम्रो बेला सम्झिँदाखेरि मलाई के लाग्छ, कुनै पनि स्कुल, कुनै पनि यो नगरपालिका, त्यतिखेर गाउँपालिका थियो, गाउँ विकास थियो, मलाई लाग्दैन कि हरिपुरको नाउँ जब हुन्थ्यो, हरिपुर जुन ट्र्याकमा हुन्थ्यो, कुनै पनि स्कुलका खेलाडीहरूले हिम्मत गर्दैन थियो फर्स्ट गर्नको लागि। ए हरिपुर, यो ग्रुपमा हरिपुर परेको छ, यही फर्स्ट गर्छ र त्यसरी हामी गरेको पनि हो। मलाई लाग्छ लगभग लगभग चारवटा वीरेन्द्र सिल्ड हरिपुरले फर्स्ट गरेको छ। मतलब लगातार 3-3 वर्ष जितेर चारवटा मलाई लाग्छ वीरेन्द्र सिल्ड चाहिँ हामीले हासिल गरिसकेको हो त्यो ठाउँको हामी। तर अहिले त्यो खोइ स्पिरिट त भाइ बहिनीहरू, हाम्रो बेलामा यस्ता किसिमको सुविधा पनि थिएन। हामी आफ्नै घरबाट लगाएर आफ्नै घरबाट खाएर सबै कुरा गर्ने, तर अहिले त नगरपालिका छ, स्थानीय सरकार छ, सकेको जति सहयोग पनि अब यहाँहरूलाई किट्सदेखि लिएर ड्रेसदेखि लिएर धेरै कुराहरूको चाहिँ यहाँ सम्बोधन गरिएको छ। र पनि खेलको स्तर किन यस्तो घट्यो त? आज मलाई लाग्छ 3 वर्षदेखि अझै मलाई, म त स्कुल सञ्चालन गरेकोदेखि, एभरेस्ट सेकेन्डरी सञ्चालन गरेकोदेखि मलाई कहिले पनि एभरेस्ट बाहेक कसैले फर्स्ट गरेको मलाई थाहै छैन। जहिले पनि लालबहादुरको एभरेस्ट एकाडेमी नै फर्स्ट गरेको छ। त्यसोले म एभरेस्ट सेकेन्डरीको संस्थापक हुँदाहुँदै पनि म यही गाउँको हो, म यही गाउँको हो। हाम्रै गाउँको विद्यालयले, हाम्रै नगरकै विद्यालय, हाम्रो नगरभित्रकै हाम्रो खेलाडी भाइ बहिनीहरूले यस्तो किसिमको प्रतिभाशाली हुनुहुन्छ। निरन्तर मेहनत गर्नुहोस् र फेरि पनि हिजोको दिनको हामीले गुमाएको जुन प्रथम स्थान थियो त्यसलाई फेरि पनि हामी ग्रहण गरौँ भन्ने मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। र साथसाथै हरिपुर प्रथम गोल्ड कप हरिपुर 2082 साल मङ्सिरको 21 गतेदेखि अब सुचारू हुने भएकोले यही मञ्चबाट यहाँ सम्पूर्णलाई मैले अनुरोध गर्न चाहेँ, जानकारी पनि दिन चाहेँ। भन्दै हाम्रो यो खेलकुदलाई, आजको यो 8औं नगरस्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्नको लागि।